सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। बलात्कार आरोपमा पक्राउ परेका जनकपुर धाम उपमहानगरपालिकाका मेयरका प्रत्याशी एवं एमाले नेता हिरा भनिने शिवशङ्कर शाहको थुनामा अवधि 4 दिन थपिएको छ। अनुसन्धानका लागि जिल्ला अदालतबाट 4 दिन थुनामा राख्ने म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी गणेश बहादुर बमले जानकारी दिएका छन्। केही दिन अघि एक 14 वर्षीय बालिकालाई आफ्नै होटलमा जबरजस्ती गर्ने गरेको आरोपमा शाह लगायत 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको थियो। घटनाका आरोपित हिरा र घटना ढाकछोप गर्न आर्थिक लेनदेनमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका पीडित बालिकाका मामा सञ्जय महासेठ पक्राउ गरिएको पुष्टि जिल्ला प्रहरी कार्यालय डीएसपी बमले पुष्टि गरेका थिए। सोही मुद्दामा हिराको नातामा दाई पर्ने मनोज महतोलाई यसअघि नै काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो। थप एकजनाको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घटना ढाकछोप गर्न करिब 27 लाख रुपैयाँको लेनदेन भएको कुरा चर्चा समेत रहेको छ। सोही मुद्दामा पीडित बालिकाकै मामा महासेठ पक्राउ परेको हो। शाह गत 2079 को चुनावमा जनकपुर धाम उपमहानगरपालिकामा नेकपा एमालेबाट मेयरका उम्मेदवार थिए। उनी निकटतम प्रतिद्वन्द्वी भएका थिए। शाह जनकपुर उद्योग वाणिज्य सङ्घ र मधेस उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहिसकेका छन्। मधेस सरकारका मुख्यमन्त्री कृष्ण यादवले कर्मचारी सरुवा बढुवा निर्णय बदर गरेको आक्रोश वनका कर्मचारीहरूले पोखेका छन्। गत केही दिन अघि मधेस सरकारका नवनियुक्त मुख्यमन्त्री कृष्ण यादवले पछिल्ला मुख्यमन्त्री सरोज यादवले गरेको सरुवा बढुवाको निर्णय बदर गरेपछि वन तथा वातावरण मन्त्रालय मातहतका वन निर्देशनालय अन्तर्गतका कर्मचारीहरूले निमित्त मुख्य सचिव घिमिरेको कार्यकक्षमा आक्रोश पोखेका हुन्। निमित्त मुख्य सचिवसँग मर्यादित अमर्यादित आक्रोशित तरिकाले प्रस्तुत हुँदै ती कर्मचारीहरू सरुवा बदरको निर्णय काम गर्न समस्या भइरहेको भनेका थिए। तर उनीहरूको कुरा राख्ने शैलीले नियत गलत रहेको सामाजिक सञ्जालमा भाइरल दृश्यमा देखिन्छ। निर्देशनालयमा लेखा अधिकृत नरहेको कारण काम गर्न समस्या भइरहेको कुराको बहानामा भेट्न गएका निर्देशनालयका कर्मचारीहरूले के कति कारण कर्मचारी सरुवा बढुवा गरिएको निर्णय बदर गरिएको भनी आक्रोश पोखेका थिए। यस सम्बन्धमा वन निर्देशनालयका प्रवक्ता समेत रहेका बेचन महतोले भने, हामीले कर्मचारी सरुवा बढुवाको निर्णय बदर भन्दा पनि लेखा अधिकृत नरहेको कारण काम गर्नमा समस्या भइरहेको कुरा राख्न गएका थियौँ। सोही क्रममा केही कर्मचारी साथीहरूले कर्मचारी सरुवा बढुवा निर्णय बदरको कुरा राखेका थिए, तर हाम्रो मनसाय गलत थिएन। तत्कालीन मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने पूर्व सन्ध्यामा आफू अनुकूल कर्मचारीहरूलाई सरुवा बढुवा गरेको थियो। सो निर्णय बाहिर लगत्तै सामाजिक सञ्जालमा प्रदेश सरकारको निकै आलोचना भएको थियो। सात दलीय गठबन्धनका घटक दल नेपाली काङ्ग्रेसका नेता कृष्ण यादवको नेतृत्वमा सरकार गठन भएपछि पदभार ग्रहणको पहिलो निर्णय नै सरोज यादव नेतृत्वको सरकारले गरेको सरुवा बढुवाको निर्णय बदर गर्ने निर्णय गरेको थियो। सरुवा बढुवा निर्णय बदर भएपछि वन निर्देशनालयका कर्मचारीहरू मात्रै होइन, अन्य मन्त्रालय तथा निकायका कर्मचारीहरू पनि आक्रोशित देखिएका छन्। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।